चाहिँ सबैभन्दा पहिला सुरु भएको चाहिँ कहिलेदेखि थियो अथवा के कोबाट थियो?
सबभन्दा सुरु भएको चाहिँ मेरो बाख्राबाट थियो। यस्तो समस्या चाहिँ हुँदो रहेछ, तर बुवा मम्मीको माया चाहिँ मायाभन्दा बढी मैले ऊ दिदीहरूकोबाट पाएको छु क्या।
मेरो त आज इन्टरभ्यू पो लिँदै हुनुहुँदो रहेछ त, कति खुसी लाग्यो।
यसो गरे कसलाई कति धेरै खुसी लागेको, सबैजनाले मलाई पो हेरिरहेको रहेछ।
ओहो खड्काजी, के छ तपाईँको हलचल?
बसेँ नि कहाँ यहाँ आइपुगेको तपाईँ।
त्यो छाडा छाडा मुभी हेरेर बस्छ नि, अहिले आस्था मैसेप आउनुभयो भने अनि देखाउनुहुन्छ छाडा छाडा मुभी हेरेर त्यहाँ। ऊ सबैजनाकोबाट मलाई एकदम धेरै फुल्ली सपोर्ट पनि छ। अस्ति रिसाइनमा आफू हेर्नु भएको थियो, अब त्यो सेलिब्रेटी भइसक्यो बोल्न नि गाह्रो यस्तो भन्छन् क्या। एकचोटि कुकुर कराता बाख्रा कराता भन्छन् कि सबैजनाले गाउँ। एकदम धेरै इच्छुक लाग्छ भन्ने मात्र कमेन्ट गरिदिनुहोस्, होइन भने जेपिटी कमेन्ट चाहिँ प्लिज नगरिदिनुहोस्।
नमस्ते, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान। अनलाइन तुफानमा म मधु आचार्य छु र मेरो साथमा आज को हुनुहुन्छ पक्कै पनि तपाईँहरूलाई ढिलो नगरिकन देखाउने छु। मेरो साथमा आज हुनुहुन्छ ललितपुर जिल्लाको लेले भन्ने ठाउँमा जन्म लिएकी एकजना युवती हुनुहुन्छ, 19 वर्षीय युवती रोजिना महत। उहाँ चाहिँ क्यारिकेचर किङ पनि भन्न रुचाउँछु म उहाँलाई। आज उहाँसँग रमाइलो कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, thank you so much.
सन्चै हुनुहुन्छ?
एकदम धेरै।
पक्कै पनि पछिल्लो समय चाहिँ रोजिना महत क्यारिकेचर गर्न एकदम अब्बल हुनुहुन्छ है भनेर धेरै दर्शकहरूले चाहिँ कमेन्ट गर्नुभएको छ, के भन्नुहुन्छ?
म नि सबै दर्शकहरूलाई चाहिँ पहिला चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्छु, किनभने सबै दर्शकहरूले मेरो क्यारिकेचर एकदम धेरै रुचाउनु पनि भएको छ। अनि म चाहिँ सबैजनालाई त्यही भन्न चाहन्छु।
पक्कै पनि सबैभन्दा पहिला चाहिँ मैले तपाईँको परिचय दिनुभन्दा पनि नाम मात्रै परिचय हुँदैन, नामभित्रको काम पनि खास परिचय बनिदिन्छ होइन। आफ्नो परिचय आफै दिनुपर्दा चाहिँ रोजिना महत को हो?
नमस्ते सबै दर्शकवृन्दहरूलाई, म चाहिँ नि रोजिना महत। मेरो घर चाहिँ लेले ललितपुरमा पर्छ। म चाहिँ अहिले ब्याचलर फर्स्ट इयर रनिङ भइरहेछ। म सबैलाई त्यही भन्न चाहन्छु। अब कतिपय दर्शकवृन्दहरूले मलाई धेरैले युट्युबमा देखिसक्नु भएको होला, धेरै दर्शकले मेरो क्यारिकेचर पनि रुचाउनु भएको छ भन्ने म एकदम आशा लिएर बसेको छु। अब म चाहिँ आज हाम्रो एउटा दाई हुनुहुन्छ, अब उहाँ दाईको सामु आफ्नो ट्यालेन्टहरू केही देखाउन गइरहेको छु र पक्कै पनि दर्शक बिनहरूले मन पराउनुहुन्छ भन्ने म एकदम धेरै आशा लिएर बसेको छु। प्लिज तर म के भन्न चाहन्छु भने मैले क्यारिकेचर गरिसकेपछि तर प्लिज मेरो क्यारिकेचरलाई चाहिँ नराम्रो नसोचिदिनु होला, नराम्रो कमेन्ट गरिदिनु होला। यदि हजुरहरूलाई एकदम राम्रो लाग्छ, एकदम धेरै इच्छुक लाग्छ भन्ने मात्र कमेन्ट गरिदिनुहोस्, होइन भने जेपिटी कमेन्ट चाहिँ प्लिज नगरिदिनुहोस् भन्न चाहन्छु ऊ सबै दर्शकबिनहरूलाई। Thank you so much.
पक्कै पनि रोजिनाजीको अनुरोध यहाँहरूले स्वीकारिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला, चाहिँ भल्गर शब्दहरू युज गरेर कमेन्ट्सहरू नगरिदिनु होला। उहाँको चाहिँ ट्यालेन्टेड जुन हामीले अब देखाउनेवाला छौँ त्यो चाहिँ कस्तो लाग्छ यहाँहरूको विचार मात्र राखिदिनु होला भन्न चाहन्छु। सँगसँगै रोजिनाजीलाई नराम्रो कमेन्टहरू पनि पछिल्लो समय आइरहेछ हो धेरै नै।
मैले त्यस्तो धेरै भेटेको थिएँ कि 3-4वटा भेटेको थिएँ।
पक्कै पनि सबैभन्दा पहिला चाहिँ यहाँको घर चाहिँ कहाँ रे?
मेरो घर चाहिँ उता लेलीमा पर्छ।
क्यारिकेचर गर्नुहुन्छ, क्यारिकेचर चाहिँ सबैभन्दा पहिला सुरु भएको चाहिँ कहिलेदेखि थियो अथवा के कोबाट थियो?
सबभन्दा सुरु भएको चाहिँ मेरो बाख्राबाट थियो।
बाख्रा गराउनुहुन्छ होइन? कति वर्षको हुँदाखेरि चाहिँ यो सुरु गर्नुभएको थियो, के याद छ?
कति वर्ष भन्ने अब नर्सरीदेखि मैले स्टार्ट गरेको हो, त्यही हो।
कसरी बोल्नुहुन्छ बाख्रा, एकचोटि सुनौँ न हामी बाख्रा।
अब म चाहिँ सबै दर्शकबिनहरूलाई म बाख्राको आवाज निकाल्न गइरहेको छु। पक्कै पनि धेरै दर्शकले धेरै रुचाउनु पनि भएको छ। म अब फर्स्टमा चाहिँ बाख्राको निकाल्न गइरहेको छु।
पक्कै पनि एकदम मिठो रहेछ गाउँतिरको बाख्राको राज जस्तै। यसको स्वर जुन आवाज तपाईँले निकाल्नुभयो नि, यसले के भन्दैछ तपाईँ त्यो बुझ्नुहुन्छ भित्री कुराहरू?
अब बाख्रालाई त्यही भोक लागेको बेला अनि त्यही अब ऊ के अरे आफ्नो बच्चा खोजेको बेलामा त्यस्तै हो।
पक्कै पनि चाहिँ भोक लागेको बेलामा निकाल्ने आवाज हो यो। बोकोको चाहिँ एकचोटि सुनौँ न।
अब बोकोको
पक्कै पनि एकदम ठ्याक्कै डिटो नै गर्नुहुँदो रहेछ होइन, एकदमै। तपाईँले चाहिँ यो चाहिँ सानैदेखि आएको होइन त?
हजुर।
अब क्यारिकेचरभन्दा पहिला म तपाईँको पारिवारिक कुरातिर जान्छु। खास घरमा चाहिँ को को हुनुहुन्छ?
मेरो घरमा चाहिँ म अनि चारवटा दिदी अनि भाइ हो, हामी टोटल चाहिँ 6 जना।
6जना हुनुहुन्छ। तर बुवा मम्मीको नाम लिनुभयो, बुवा मम्मी कहाँ हुनुहुन्छ अथवा के छ?
बुवा मम्मी चाहिँ हुनुहुन्न, मेरो
बुवा मम्मी दुवैजना हुनुहुन्न?
हुनुहुन्न।
कति वर्षको उमेरमा चाहिँ बुवा मम्मीले तपाईँलाई छोडेर जानुभयो अथवा के थियो?
म त सानै थिएँ, मलाई त त्यस्तो धेरै थाहा पनि छैन।
पक्कै पनि सानै उमेरमा बुवा मम्मीले छोड्नु पर्दाको पीडा जुन तपाईँको मनमा छ, हामी चाहिँ अनुमान लगाउन सक्छौँ। एकदमै दुःखदायी क्षण जुन चाहिँ तपाईँलाई हुर्काउनु पर्ने बेलामा, तपाईँलाई खुट्टा लगाइदिनु पर्ने बेलामा जुन बुवा मम्मीले छोड्नु भएको छ, एकदमै दुःखको कुरा। सँगसँगै अहिले जुन तपाईँलाई पछिल्लो समयमा हुर्काउन, बढाउन, पालन पोषण गर्नका लागि बुवा मम्मी पछाडि पनि कसैको सहारा चाहिने गर्दछ, त्यो सहारा कहाँबाट कसरी भएको थियो?
त्यो सहारा चाहिँ मेरो दिदीकोबाट हो। अब अहिले दिदीहरू त म्यारिड हुनुभयो नि त, अनि आफ्नो घर गएपछि नि सधैँभरि यस्तो भाइ बहिनी भनेर त बस्नु भएन नि, आफ्नो माइती भनेर पनि बस्नुपर्छ, आफ्नो घर भनेर बस्नुपर्छ नि त। अनि अहिले चाहिँ हल्का हल्का दिदीहरूले जुटाइदिनु भएको थियो, त्यही हो।
पक्कै पनि एकदम दिदीहरूले जुन सपोर्ट गरिरहनु भएको छ होइन, कस्तो लाग्छ तपाईँलाई? अलिकति यो दुःखको कुरा हो, खास गरी बुवा मम्मी नहुँदा तपाईँलाई जुन गाउँमा पनि भोग्नु भएको भिड पीडाहरू होला, यत्रो बुवा आमा छैनन् भन्ने गाउँलेहरूले अलिकति हेर्ने तुच्छ व्यवहारहरूदेखि त्यस्तो समस्या कतिको हुँदो रहेछ, के छ खास त यहाँलाई चाहिँ?
त्यस्तो समस्या चाहिँ हुँदो रहेछ, तर बुवा मम्मीको माया चाहिँ मायाभन्दा बढी मैले ऊ दिदीहरूकोबाट पाएको छु क्या। अब त्यही माया नै मेरो बुवा मम्मीको सरै भयो क्या।
पनि कसैले बुवा मम्मी नहुँदाखेरि नराम्रो व्यवहार गर्ने, नराम्रो तुच्छ बोली हेला गर्ने त्यस्तो खालको केही व्यवहारहरू भएको थियो अथवा थिएन कि?
त्यस्तो धेरै चाहिँ भएको छैन। मलाई त्यस्तो कुरामा मतलब लाग्दैन क्या। अब आफ्नो घर हो, घरभित्र बसिरह्यो, अब बाहिर निस्केपछि कसैले केही त भन्दैन नि, अनि त्यही भएर म घरमै बस्छु, त्यही हो। मलाई त्यस्तो कुराहरूमा मतलब लाग्दैन।
पक्कै पनि के गर्नुहुन्छ पछिल्लो समय चाहिँ, पढ्नुहुन्छ अथवा के छ?
म चाहिँ अहिले पढिरहेको छु, ब्याचलर फर्स्ट इयर रनिङ भइरहेको छ मेरो चाहिँ।
सबैभन्दा पहिला चाहिँ हामी अब तपाईँको सबै क्यारिकेचरहरू सबै दर्शकहरूलाई सुनाउनेछौँ। सबैभन्दा पहिला चाहिँ अब तपाईँको ट्यालेन्टेड जे छ, तपाईँको खुबी होइन, तपाईँको क्षमता र तपाईँको चाहिँ ट्यालेन्ट हामी सबैभन्दा पहिला दर्शकहरूलाई देखाउनेछौँ। के के गर्नुहुन्छ सबै पालै पालो है त। सबैभन्दा सुरु केबाट गर्नुहुन्छ?
फेरि बाख्राकै निकाल्दा हुन्छ।
हुन्छ, एउटा बाख्राकोबाट अनि सबै गर्नु।
हस्, म माइकमा आफै लिएर गर्छु।
Okay please.
फेरि पनि म माइक मेरो हातमा परिसकेको छ। फेरि पनि म बाख्राको आवाज निकालेर सबै दर्शकबिनहरूलाई हँसाउन गइरहेको छु। पक्कै पनि दर्शकबिनहरूलाई मनपर्छ होला। म एकदम आशा लिएर बसेको छु, एकदम राम्रो राम्रो कमेन्ट आउँछ भनेर नि एकदम धेरै आशा लिएर म बसेको छु। अब म बाख्रापछि बोकाको आवाज निकाल्न गइरहेको छु। अब म खसीको निकाल्न गइरहेको छु। अब भालेको निकाल्न गइरहेको छु। अब पोथीको निकाल्न गइरहेको छु। अब म बिरालोको निकाल्न गइरहेको छु। अब म गाईको निकाल्न गइरहेको छु। अब म बुङ्गुरको निकाल्न गइरहेको छु। अब म कोइलीको निकाल्न गइरहेको छु। त्यही नै ट्राई गर्छ, अलिक गाह्रै हुन्छ कोइलीको चाहिँ, अलिक भित्रैबाट निकाल्नुपर्छ। कोइलीको चाहिँ यति मात्र, किनभने अलिकति घाँटीको प्रब्लम भयो कि धेरै साउन्डहरू निकालेपछि अलिक गाह्रै हुन्छ। अब ढुकुरको।
अब जनावरको चाहिँ यति नै भन्नु पर्यो। जनावरको चाहिँ
त्यस पछाडि चाहिँ एकछिन, जनावरको त्यति निकाल्नुहुन्छ। अनि कलाकारहरूको, नेताहरूको क्यारिकेचर गर्नुहुन्छ कि गर्नुहुन्न, के गर्नुहुन्छ?
नेताहरूको चाहिँ म अलिअलि गर्छु। अब माइकमा आफै लिएर गर्दा हुन्छ।
ओके, नेताहरूको सबैभन्दा पहिला हामी नेताको सुन्छौँ, त्यस पछाडि अन्तिममा कलाकारको गर्छौँ है त।
अब चाहिँ हाम्रो अहिले जुन प्राइम मिनिस्टर केपी ओली हुनुहुन्छ, उहाँको चाहिँ क्यारिकेचर गर्न गइरहेको छु।
अब आफू त प्रधानमन्त्री त भयो नि, तर के गर्नु, जनताको लागि पनि केही गर्न सकिएन। मलाई त जनताले टाउकोमै टेकेर हिँड्न थालिसके, म त छक्क परिसकेँ। अब आफू त बुढो भएर घाटमा लाने बेला भइसक्यो जनताको लागि। अब बेलम चाहियो भन्छन्, अब मैले मात्र गरेर म त सबै जनताहरू उठ्नु पर्यो नि, अनि पो अगाडि बढ्न सकिन्छ त। अब म त जनताको लागि पनि केही पनि गर्न सक्दिनँ। अब मैले जति गर्नु पर्ने गरिसकेँ, अब त्यहाँभन्दा उता म त केही गर्न पनि सक्दिनँ। म त्यही भन्छु सबै जनताहरूलाई।
अब हाम्रो शेरबहादुरजी हुनुहुन्छ, उहाँको गर्न गइरहेको छु।
अब मैले बोलेको कसैले केही बुझेन भन्छन्। अब आफू त बुढो भएर घाटा लाने बेला भइसक्यो। अब प्रधानमन्त्री नि बन्न सकेला जस्तो छैन। अब जनताले पनि यसो गर्नु पर्यो उसो गर्नु पर्यो भन्छ। अब म चाहिँ नि केही पनि गर्न सक्दिनँ। अब जनताहरूले आएर नै अब खुट्टा टेक्ने बेला भइसक्यो टाउकोमाथि। अब म चाहिँ नि यस्तो केही गर्न सक्दिनँ। अब म त अब सिधै हस्पिटलमा गएर एडमिट गर्नु पर्ला जस्तो भइसक्यो, खालि जनताको टर्चरले गर्दाखेरि।
अब के को धेरै भएर कस्तो दिमागमै नआउने क्या, प्रचण्ड चाहिँ अलि सिकेको छैन,
प्रचण्ड, रामचन्द्र पौडेल, सुशील कोइराला,
तिनीहरूको त अलि आउँदैन।
नेताको कसको आउँछ?
नेता हो यस्तो दिमागमै आएन क्या।
पहिलाको गिरिजाप्रसाद कोइरालाहरूको आउँछ?
त्यो त एकचोटि हेऱ्यो भने आउँछ युट्युबमा, मैले हेरेको छैन। अब यस्तो कमेडी उसमै जाऊँ न।
ल, कलाकारको गरिदिनुहोस् न प्लिज।
अब म भद्रगोल त प्रायः सबै दर्शकबिनहरूले हेर्नु भएको होला, पक्कै पनि सबै दर्शकहरूलाई म के अरे मनपर्छ होला भद्रगोल। अब हाम्रो उहाँ पाँडेजीको गर्न गइरहेको छु।
खत्तमै भो, बर्बादै भो। मेरो त आज इन्टरभ्यू पो लिँदै हुनुहुँदो रहेछ त, कति खुसी लाग्यो। मेरी आमै नि त, म त छानाबाट खस्या जस्तै पो भएँ त।
यो काका पनि के भएका होलान्, तिम्रो इन्टरभ्यू ल्या देख्दैनौ तिमी?
देख्न त देखि, तर यस्तो धेरै खुसी चाहिँ भएको थिइनँ म।
यो काका पनि के भएका होलान्। अब म हाम्रो अब मेरीबास्सैतिर लाग्न गइरहेको छु। अब हाम्रो मेरीबास्सै खड्काजीको गर्न गइरहेको छु।
आजसम्म देखाउने थिएन, तर देख्न पर्ने नपर देख्न पर्ने गाई पाइन्छ, अरूले देख्न मन बताइन्छ।
अब हाम्रो मुस्कान बासा गर्न गइरहेको छु मेरीबास्सैको। फुटी हान्ने मुटु हँसरी हुनुभयो, मेरो त इन्टरभ्यू पो भइरहेको रहेछ अगाडि, म त कति खुसी भइहाल्छ हो। अनि म सुन्तलीलाई लिन गएको थिएँ, सुन्तली त्यो अर्को केटासँग मस्के मस्के बसिरहेको रहेछ। मलाई कस्तो भयो होला, त्यो सुन्तलीले मेरो बारेमा एकचोटि पनि सोचेन होला त। म भने त उसको लागि दिनरात टेन्सन लिएर भए ऊ चाहिँ नि अर्कै केटासँग मस्केर बसिरहेको रहेछ। कति हाँस्ने मुटु हँसरी हुनुभयो। अब हाम्रो म चाहिँ अब हरिबहादुर दाईको गर्न गइरहेको छु।
यसो गरे कसैलाई कति धेरै खुसी लागेको, सबैजनाले मलाई पो रुचाउनु पनि हुन्छ भने मैले मेरो कानले सुनेको छु नि। यसो गरेका कसैलाई अब म योभन्दा नि एकदम राम्रो राम्रो फिल्महरू निकाल्न गइरहेको छु। पक्कै पनि धेरै दर्शकहरूले मेरो रूपै मोहनी पनि रुचाउनु भएको छ। यसो गरेका कसैलाई।
अब हाम्रो हरिबहादुर दाईकै अब हाँसिदियो एक फेर मुभीमा खेल्नु भएको छ। अब उहाँको आफ्नो भान्जाको लागि आँप चाहिएको थियो। अब उहाँको हल्का थोरै रोल छ, अब उहाँको गर्न गइरहेको छु। अब उहाँको भान्जालाई चाहिँ आँप चाहिएको छ होइन, अब त्यसकै गर्न गइरहेको छु। यदि हजुरहरूलाई डिटो लागेन भने हजुरहरूले हाँसिदियो एक फेर मुभी हेरेर मलाई यो सुझाव दिन सक्नुहुन्छ। अब के को धेरै भएपछि बिर्सिन्। अब एकचोटि हाम्रो मेरो बासीमा ल्याङ्ग्रे दादा आउनुभएको थियो, अब उहाँको हाँसो गर्न गइरहेको छु। सुन्तली भाउजू थम्सी चाहिँ गरौँ ल। अब के को,
बल्छी धुर्मुको गर्नुहुन्छ?
ओहो खड्काजी, के छ तपाईँको हल्ले चाहिँ?
बसेँ नि कहाँ यहाँ आइपुगेको तपाईँ?
झन् म खड्काजीलाई नै भेट्न आएको, अब यो खड्काजी त के के पो भन्छन्।
म त यहाँ जुत्ता पोलिस गर्दैछु बल्छी, जुत्ता पोलिस। आज ससुराली जानुपर्छ, ससुरालीबाट मलाई फोन आएको छ क्या, आज ससुरालीमा त सराधे छ अरे, अनि आफूलाई त बोलाएको छ क्या, त्यही भएर जान लाग्यो।
ल खड्काजीसँग धेरै टाइम रहेनछ, अब म पछि आएर केही कुरा गरौँला।
अब के थियो,
भद्रगोलको जिग्रीको गर्न सक्नुहुन्छ?
अपो भइहाल्यो नि त। त्यो रक्षा पनि के भएको होला, म हुँदा हुँदै अर्को केटासँग लाग्ने यस्तो पाराले चाहिँ भएन के। त चिन्ता नगर, जे जसलो मोसनमा म चाहिँ नि केही हल्का आइडिया निकाल्छु। सही कुरो साङ्लो बरो, सही कुरो त नबोल कि नबोल, बरु म तँलाई सोलमारीको ठन्डा रक्सी ऊ के अरे खुवाउँछु के। हस् बरु। अब के
सितेबाको आउँछ?
सितेबा हुनाले को
भद्रगोलकै हाम्रो आदरणीय दाई मधुसूदन पाठक दाई।
उहाँको अलिकति हल्का प्र्याक्टिसै गर्नुपर्छ। अझ कति थियो,
केटी मान्छेको चाहिँ कसैको आवाज
केटी मान्छेको त मैले सिकेको छैन, बाँकी छ।
छैन है अरू?
एकछिन माइक सोच्दै गर्छु।
ल पक्कै पनि एकदमै मिठो क्यारिकेचर जुन गर्नुहुन्छ तपाईँले होइन, एकदमै सबैको डिटो आवाज निकाल्नुहुन्छ। आवाज निकाल्नका लागि कतिपय कोसिस पनि गरिरहनु भएको छ होइन त? खास गरी यहाँको सपना ड्रिम चाहिँ के हो? खास गरी
ड्रिमै मेरो चाहिँ यही कलाकारितामै हो,
कलाकारिता नै गर्छु भनेर कहिलेदेखि प्लान बनाउनु भयो अथवा सोच्नु भएको थियो?
मेरो चाइल्डहुडदेखि नै हो कि।
पक्कै पनि एकदमै राम्रो चाहिँ जुन तपाईँको कलाहरू छन् होइन, ट्यालेन्टेड जुन तपाईँले देखाउनु भएको छ, अरू चाहिँ कसको कसको चाहिँ गर्न सक्नुहुन्छ?
अब हाम्रो धुर्मुसजीको गर्न गइरहेको छु।
Please please.
म त भुत्तुकै भएँ भाइ नि त, बिहान त इन्टरभ्यू पो भइरहेको रहेछ, कस्तो खुसी लाग्यो। म त दुनियाँ मर्छु कि क्या हो, आज यस्तो राम्रो इन्टरभ्यू यहाँ भइरहेको रहेछ, कस्तो खुसी लाग्यो भाइ मलाई त।
पक्कै पनि सुन्तले दिदीको नि गाउनुहुन्छ, गर्नुहुन्छ?
उहाँको त अलि आउँदैन।
त्यो लगायत अरू तपाईँले गर्न सक्ने कोही हुनु?
अब त्यही वडा नम्बर 6 मुभीको धुर्मुस दाईको नै गर्छु।
प्लिज।
के छाडा छाडा मुभी हेरेर बस्छ नि, अहिले आस्था मैसेप आउनुभयो भने अनि देखाउनुहुन्छ छाडा छाडा मुभी हेरेर त्यहाँ यस्तो मर्ने बेलामा हरियो काँक्रो।
पक्कै पनि सँगसँगै जुन सपना तपाईँको कलाकारितामा लाग्ने भन्ने जुन तपाईँले चाहिँ आफूले सोच्नु भएको छ, के लाग्छ तपाईँलाई चाहिँ मलाई सबैजनाले सपोर्ट गरिदिनुहुन्छ, माया गरिदिनु भयो भने म बन्न सक्छु जस्तो लाग्छ लाग्दैन?
त्यो त एकदम धेरै आशा लिएर बसेको छु, त्यही हो।
पक्कै पनि। अनि चाहिँ मैले तपाईँलाई सोध्न चाहेँ खास गरी यो चाहिँ अहिले कलेज पढिराख्दाखेरि तपाईँले यो क्यारिकेचरहरू गरिराख्दाखेरि साथीभाइ साथीसङ्गीहरूले के भन्नुहुन्छ स्कुलमा कलेजमा?
ए ऊ सबैजनाकोबाट मलाई एकदम धेरै फुल्ली सपोर्ट पनि छ। अस्ति रिसाइनमा आफू हेर्नु भएको थियो, अनि सबैजना एकदम धेरै हाँसिरहनु पनि भएको थियो, एकदम सबैलाई राम्रो लागेछ। अनि गाउँमा पनि धेरैले अब 2-3 दिन एपिसोड देख्नु पाउनु भएन रहेछ, अनि त किन नआएको भन्दै हुनुहुन्थ्यो।
अनि त्यति बेला मेरो रोल थिएन नि त, अनि त्यही भएर म गएको थिइनँ। अनि त्योभन्दा अगाडि मेरो रिसेन्ट म्यापमा म बेहुली बनेको थिएँ, अनि तँलाई बेहुली पनि एकदम राम्रो देख्यो यताउति भन्नुभएको थियो। अनि एकदम राम्रो छ, अब कोसिस राम्रो गर भन्दै हुनुहुन्थ्यो। त्यही हो।
पक्कै पनि कोसिस गर्दै गर्नुहोला, एकदमै एकदम एक दिन चाहिँ सफलतामा पुग्नुहुनेछ, सफलताको चुचुरोमा पुग्नु भएको हामीले देख्न पाउनेछौँ। स्टार भइसकेपछि पनि हामीले अन्तर्वार्ता गर्न सकौँ पाऊँ, यहाँलाई शुभकामना पनि भन्न चाहन्छु। सँगसँगै तपाईँको हुन्छ नि हरेक मान्छे चाहिँ स्ट्रगल गर्दादेखि अहिलेसम्म चाहिँ दुःख सुख सबैलाई पर्छ नि, एकदमै धेरै खुसी भएको क्षण सम्झिनु पर्दा कहिले सम्झिनुहुन्छ?
धेरै दुखी खुसी जब आफ्नो दिदीहरूसँग उसँगै बस्न पाउँदाखेरि एकदम धेरै खुसी छु के।
खुसी,
आफ्नो दिदीहरूको जस्तो माया अरूहरूको हुँदो रहेनछ भन्ने मैले धेरै भोगेको छु क्या, त्यही हो।
एकदमै दुःख लागेर रोएका क्षणहरू छन् जिन्दगीमा होइन, यो चाहिँ सम्झिँदा कहिले सम्झिनुहुन्छ?
त्यो त मलाई अहिले सम्झिन मन लाग्दैन, सम्झ्यो भने त्यही हो। त्यही भएर म त्यस्तो कुरा अहिले हटिसक्यो मनबाटै।
के चाहिँ भएको थियो जतिखेर तपाईँ रुनुभएको थियो?
के भएको थियो भन्दा अब त्यही स्कुल जाँदाखेरि हल्का प्रब्लम थियो क्या, त्यही हो। बच्चा बेलामा अब धेरै कामहरू यताउति गर्नु पर्थ्यो, अब कहिले गाडी छुट्टिने कहिले के छुट्टिने, त्यस्तो टाइममा चाहिँ धेरै प्रब्लमहरू भएको थियो। त्यही हो, स्कुल जान नपाइने त्यस्तो थियो क्या।
पक्कै पनि दुःख गर्नु भएको छ होइन। अनि कतिपय मान्छेहरूले चाहिँ गाउँतिर चाहिँ अब के भयो कसो भयो के यसले यस्तो स्वर निकाली अथवा नकारात्मक टिक्का टिप्पणी गर्नेहरू मान्छे पनि हुन्छ नि त गाउँतिर होइन, त्यस्तो छ छैन यहाँको?
त्यस्तो त छैन। अब गाउँमा अब बाहिर निस्क्यो भने अब त्यो सेलिब्रेटी भइसक्यो बोल्न नि गाह्रो यस्तो भन्छन् क्या। अब सबैजनाले अब बाहिर निस्क्यो भने नि अब काहीँ पसल ससल गयो भने एकचोटि कुकुर कराता बाख्रा कराता भन्छन् कि सबैजनाले गाउँभरिकोले क्या। अब मलाई धेरैले अब रिसाउने माफमा अनि त्यस्तो यो इन्टरभ्यूहरूमा देख्नुभयो नि त, अनि गाउँको मान्छे नि तर सबैजना धेरै खुसी हुनुहुन्छ।
हामीले कुकुरको चाहिँ सुन्न पाएनौँ, एकचोटि सुनौँ न
हजुरले भनिहाल्नुभयो मन काल।
यसलाई चाहिँ फेरि दोहोऱ्याएर सुनौँ न, एकदमै मजा लाग्यो। प्लिज फेरि। कुकुर रोको आवाज हो यो?
हजुर।
पक्कै पनि तपाईँलाई मनपर्ने कलाकार सम्झिनु पर्दा, हिरो हिरोइन सम्झिनु पर्दाखेरि चाहिँ कसलाई सम्झिनुहुन्छ?
एक्ट्रेसमा चाहिँ पूजा शर्मा अनि एक्टरमा चाहिँ प्रदीप खड्का र पल्सा मनपर्छ।
कमेडी?
कमेडी त अब त्यही पाँडे मनपर्छ एकदम। अनि त्यसपछि हाम्रो धुर्मुस दाई, त्यस्तै हो कमेडी।
पक्कै पनि सङ्घर्ष गर्दै गर्नुहोला, एक दिन पक्कै पनि सफल हुनुहुनेछ होइन, हामी आशा गर्छौँ। अन्त्यमा तपाईँलाई मन पराउने, तपाईँलाई हेरेर तपाईँको कला मन पराउने सबै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सबै दर्शकबिनहरूलाई के भन्न चाहन्छु भने मेरो यो भिडियो हेरिदिनुहोस्, लाइक अनि कमेन्ट सब्सक्राइब पनि गरिदिनुहोस्। तर फेरि पनि भन्न चाहन्छु, नेगेटिभ कमेन्ट चाहिँ प्लिज नगरिदिनुहोस्। बरु हजुरहरूलाई एकदम राम्रो लाग्छ भने गरिदिनुहोस्, होइन भने कमेन्ट चाहिँ एकदम मैले धेरै नराम्रो कमेन्टहरू भेटेको छु, त्यही भएर कमेन्ट चाहिँ नराम्रो गरिदिनुहोस् भन्न चाहन्छु। तर कमेन्ट चाहिँ मेरो राम्रो राम्रो आओस् भन्न चाहन्छु। तर मेरो भिडियो चाहिँ धेरै दर्शकहरूले रुचाउनु पनि भएको छ, म त्यसमा धेरै खुसी छु। अब त्यही भन्न चाहन्छु सबै दर्शकबिनहरूलाई। अनि लास्टमा म चाहिँ अब जाँदा जाँदै थोरै गीत गाउन गइरहेको छु,
ओहो, गीत पनि गाउनुहुन्छ?
थोरै।
ओके, मलाई यो पनि ट्यालेन्टेड तपाईँसँग छ भने अब त म सुरुमै गाउन लाउँथेँ, प्लिज सुरु गर्नुहोस्।
अहिले हाम्रो यो पल्सा र आँचल शर्माको गीत गाउन गएको छु। आँसु झर्न दिन्न कहिले तिम्रो आँखाबाट, जुनी जुनी छुट्ने छैन तिम्रो मेरो साथ, आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नाइ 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 नभन्नु ल, तिमी नाइ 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 नभन्नु ल। सुख बाँड्दा बढ्छ सुख दुःख बाँड्दा आधा, जिन्दगीको मोडहरूमा आउँछन् धेरै बाधा, मलाई केही चिन्ता छैन न त केही डर, तिम्रै साथले धड्किन्छ यो मुटु हरेक पल, आफ्नो भन्दा बढी भरोसा मलाई तिमी माथि छ, तिमी नै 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 नभन्नु ल, तिमी नै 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 नभन्नु ल।
पक्कै पनि एकदम मिठो जुन तपाईँको गला पनि रहेछ होइन, कला सँगसँगै। अरू सबैभन्दा मनपर्ने गीत चाहिँ कुन थियो तपाईँलाई?
अब अहिले दर्जी पाएको छ नि, मन बिनाको धन ठुलो।
सुनौँ न थोरै।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मनको खाँचो जन जनलाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you so much.
पक्कै पनि मिठो स्वर, सुरिलो भाका रहेछ यहाँको होइन। अशोक दर्जीको अर्को गीत जुन छ नि, चौरीको चाम्रो छुर्पी, त्यो आउँछ, गाउनुहुन्छ? थोरै गाउनु न।
त्यो त थोरै। चौरीको चम्रो छुर्पी, तिमी जस्तो सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्तो राम्री कोही छैन संसारमै। त्यति हो। यो गीत मैले धेरै सुनेको त छैन, तर एकदम मन चाहिँ पर्छ।
पक्कै पनि मिठो गीत छ जुन होइन, यहाँको एकदमै सम्भावना धेरै छ। यहाँले चाहिँ प्रयास गर्दै गर्नुहोला, सपोर्ट गर्ने मनहरूले सपोर्ट गर्दै गर्नुहोला, आम दर्शकहरूले सेयर गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। सेयर गरेर चाहिँ उहाँको प्रतिभा देशभरि रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, विदेशमा छरिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूसम्म पुर्याउनको लागि चाहिँ यहाँहरूले सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, उहाँलाई चाहिँ अझै हौसला प्रदान गरिदिनु होला भन्न चाहन्छु। सँगसँगै अरू कुनै केही देखाउन आफ्नो ट्यालेन्ट जुन म यो गर्न पाए हुन्थ्यो भन्ने कुनै छ त्यस्तो गर्नुहुन्छ?
अब चाहिँ अर्को इन्टरभ्यूमा अझ मैले छुटेका कुराहरू अब अर्को इन्टरभ्यूमा ल्याउने कोसिस गर्दछु। म त्यही भन्छु सबै दर्शकहरूलाई।
व्यस्तताको बावजुद पनि धेरै समय दिनुभयो, यहाँलाई एकदमै धेरै धेरै धन्यवाद। बाहिर पानी परिरहेको छ, पानी नभनिकन मेरो आग्रहलाई सुनेर यहाँसम्म आइदिनु भयो, एकदमै धेरै धेरै thank you भन्न चाहन्छु।
हस्, हजुरलाई पनि धेरै धेरै thank you भन्न चाहन्छु, किनभने अब यति धेरै मसँग धेरै कुराहरू पनि लिनुभयो अनि मेरो ट्यालेन्ट पनि देख्न पाउनुभयो, अनि हजुर पनि धेरै खुसी हुनुहुन्छ, म पनि धेरै खुसी छु। मैले हजुरलाई मेरीबास्सैमा नि देखेको छु, हजुरको एक्टिङ पनि मलाई एकदम मनपर्छ मेरीबास्सैमा, अनि त्यही हो।
पक्कै पनि धेरै धेरै धन्यवाद भन्छु व्यक्तिगत तर्फबाट पनि, यहाँले सपोर्ट गर्दै गर्नुहोला, हामीले गर्न सक्ने सपोर्ट पनि यहाँलाई सधैँ रहिरहनेछ। Thank you very much.
Thank you so much.